रक्सी रमाइलोका लागि हो भन्ने धेरैको सोच हुन्छ, तर कुवेतमा 16 नेपालीले यही रक्सी पिएपछि जिन्दगी नै गुमाउनु पर्यो। हो, त्यो रक्सी सामान्य थिएन। त्यसमा मिसाइएको थियो एक अदृश्य विष जसलाई मिथानोल भनिन्छ। तर सोच्नुहोस् त, किन व्यापारीहरूले यस्तो घातक पदार्थ मिसाउँछन्? के यो सस्तो नाफा कमाउने लोभ हो कि अझ गहिरो कुनै रहस्य लुकेको छ? आज हामी यो भिडियोमा देखाउनेछौँ कसरी 16 जना नेपालीले एकै रातमा मृत्युको ढोका ढकढक्याए। अझै पनि आइसियुमा जीवन र मृत्युबीच सङ्घर्ष भइरहेको छ र त्यो रहस्यमा मिथानोल आखिर कहाँ प्रयोग हुन्छ र किन रक्सीमा मिसाइन्छ? आजको यस भिडियो मार्फत सम्पूर्ण राज खोल्नेछौँ। आउनुहोस्, अब अलिकति अनि ढिला नगरी भिडियो सुरु गरौँ। नाफा कमाउनको निम्ति अन्धो यात्रामा हिँड्ने केही व्यापारीले एउटा भयानक रहस्य लुकाइरहेका हुन्छन्, जुन रक्सी बेचेर करोडौं कमाउने लालसामा उनीहरू मृत्युलाई नै बोतलभित्र कैद गरेर बेच्दैछन्। हो, त्यो अदृश्य विष नै हो मिथानोल, जुन साधारण खाने रक्सीभन्दा धेरै सस्तो हुने भएकाले व्यापारीले चुपचाप मिथानोल मिसाउँछन्, जसमा स्वाद, गन्ध, रङ्ग सबै उस्तै देखिन्छ, तर भित्र भने विनाशको खेल लुकेको हुन्छ। पिउन साथ पहिलो लक्षण हल्का नशा, टाउको भारी, दृष्टि धमिलो हुन्छ भने केही घण्टापछि आँखा अन्धकारले ढाक्छ, शरीर सुन्निन्छ अनि सास रोकिँदै जान्छ। यही विषले हालै कुवेतमा 16 जना नेपालीको ज्यान लियो। परिवारको आशा बोकेर परदेश पुगेका उनीहरू घर फर्किन पाएनन्, बन्द बाकसभित्र फर्किए। अझै पनि केही नेपाली आइसियुको बेडमा जीवन र मृत्युबीच सङ्घर्ष गरिरहेका छन्। तर वास्तविकता अझ डरलाग्दो छ। मिथानोल मानिसका लागि पिउन बनाइएको होइन, यो उद्योगको लागि उत्पादन हुन्छ। पेन्ट, प्लास्टिक, इन्धन, सल्भेन्ट बनाउन यो प्रयोग गरिन्छ। कार र विमानमा चल्ने बायोफ्युलमा यसको महत्व छ। तर गिलासमा मिसाएर मान्छेलाई पिलाउने छेडदेखि यो इन्धन होइन, मृत्युलाई आमन्त्रण गर्ने पेय बन्छ। कुवेतमा भएको यो त्रासदी एउटा ठूलो चेतावनी हो। रक्सी देखिन्छ भनेर नसोचौँ, भित्र के मिसिएको छ भनेर कहिले थाहा हुँदैन। जीवनमा नसाको मिठास खोज्दा खोज्दै मृत्युलाई नै स्वागत गर्ने गल्ती भुलेर पनि नगरौँ।
कुवेतमा यस्तो घटना घटिरहेको छ जुन चाहिँ विश्वासै गर्न सकिँदैन। तपाईको सामाजिक सञ्जाल तताइरहेको छ। मदिरा सेवनले 23 जनाको ज्यान लिइसकेको छ। लगभग 31 जना भेन्टिलेटरमा छ, 21 जना पूर्ण रूपले दृष्टिविहीन भएको छ भने 51 जना तपाईको डायलिसिस गर्ने अवस्थामा छ, भेन्टिलेटरमा बस्नुपर्ने अवस्था छ। साथीहरू, यहाँ दोष कसलाई दिने है? दोष कसलाई दिने? यो रक्सी उत्पादन गर्ने कसले हो? तपाईहरुलाई जानकारी छ भने कमेन्ट गर्नु होला है। म तपाईहरुलाई एक दुईवटा जानकारी दिन्छु। मैले केही दिन हप्ता अगाडि बनाएको भिडियोमा 52 जना चाहिँ यहाँका प्रहरीहरूले चाहिँ यति ठुलो संख्यामा चाहिँ एउटा पुरै घरमा चाहिँ रक्सी उत्पादन गरेको गिरोहलाई अट्ठाएको समाइएको थियो है। त्यो गिरोहमा चाहिँ नेपालीहरू धेरैजना हुनुहुन्थ्यो। नेपालीहरू उहाँहरू कोही कोही घरेलु कामदारका दिदीबहिनीहरू थिए भने कोही कोही सामान्य काम गर्ने श्रमिकहरू थिए है। त्यो सामान्य काम गर्ने श्रमिकहरूलाई त त्यहाँ गएर ल त्यहाँ काम गर्नु पाइन्छ, पैसा कमाउन सकिन्छ भनेर त थाहा दिने त कोही न कोही एक पक्का होला। यहाँ एउटा ठुलो सञ्जाल छ जुन सञ्जालले चाहिँ यस्ता प्रविधि विकृतिहरू फैलाइरहेको छ। तपाईँहरूले यहाँ बुझ्नुपर्छ, त्यो सञ्जाल यति ठुलो छ, यहाँनिर त्यो चिर्नको लागि चाहिँ हामी सबै युवाहरू, यहाँका विशुद्ध व्यक्तिहरू चाहिँ एक हुनु जरुरी छ। यहाँ देश बदनाम भएको छ, यिनीहरू टुलु टुलु आफूलाई चाहिँ मै हुँ भन्दै, अभियन्ता, सामाजिक अभियन्ता हुँ भन्दै हिँडिरहेका छन्, पैसा कुम्लाएका छन्, आफ्ना दिदी बहिनी बेचेका छन्, यहाँका विभिन्न अड्डा खोलेका छन्, हैन। तर आफ्नो देशप्रतिको माया भने चाहिँ अलिकति रत्तीभर पनि छैन यिनीहरूलाई। देश बदनाम भएको रत्तीभर पनि उनीहरूलाई थाहा छैन है। मान्छे हाम्रो नेपाली दाजुभाइहरूको चित्कार त्यहाँनिर सुनिदिने कोही पनि छैन है। नेपाल एम्बेसीले काम गरिरहेको छ, मैले जानकारी लिइरहेको छु, होइन। अनि मसँग धेरैजना जुन यो केससँग जोडेर आउनु भएको छ, उहाँको परिवारहरू पनि जोडिने क्रममा छ। मैले उहाँहरूको आवाज यतातिर लगेर सुनाइरहेको छु है। एम्बेसीले चाहिँ हामी काम गर्दैछौँ भनेर भन्नुभएको छ, विश्वस्त छौँ, ठिक छ, काम गर्नुभयो, धन्यवाद एम्बेसीलाई है। तर यहाँका सामाजिक अभियन्ताहरू साइलेन्ट, केही थाहा नभए जस्तो गरेर चुपचाप बसिरहेको छ, होइन। अब तपाईँहरू नै भन्नुहोस्, हामी कुन समाजमा छौँ है, हाम्रो कर्तव्य के हो भन्ने कुराहरू यहाँनिर एउटा मानव भइसकेपछि हामीले हाम्रो कर्तव्यलाई कसरी निर्वाह गर्नुपर्छ भन्ने कुराहरू भुलिसकेका छन्। सबैजना आफ्नो स्वार्थमा लिप्त भएका छन्, यो पैसामा लिप्त भएका छन्। म के भनौँ, मलाई एकजना भाइले अस्ति भर्खर एकजना भाइले मलाई हिजो मात्र फोन गरेर, दाइ एकजना मान्छे पक्रेको थियो, यहाँको रक्सी उत्पादन गर्ने व्यक्ति, त्यो मान्छेलाई छोडिदिएछ आज। मलाई अचम्म लाग्यो, दाइ तपाईँले बोलिदिनु पर्यो, यहाँ ठुलो यिनीहरूको गिरोह छ भन्ने कुरा आयो। भनेपछि यहाँ कस्तो चलखेल हुँदो रहेछ त हेर्नु त। एउटा व्यापारीलाई ल यहाँ धेरैजना व्यक्तिहरू चाहिँ मृत्यु भइसकेको छ, जानकारी भइसकेर चाहिँ एउटा यहाँका प्रहरीले पक्रेर लगिसकेपछि चाहिँ यहाँनिर फेरि ऊ घरमा आइसकेछ। भनिसकेपछि यहाँ हात कसको हो त हौ, यति ठुलो हात प्रहरीको फन्दामा परिसकेपछि फेरि फर्केर आउने। म त अचम्म सक भएँ यो कुरा सुनेर। अनि धेरैजना चाहिँ ल यो कुरा च्याप्टर छोडिदियो, धेरैजना चाहिँ यो केसमा आबद्ध हुने नेसनालिटी चाहिँ एसियाको हुनुहुन्छ, जो इन्डिया र नेपालको अनि अलिकति श्रीलङ्काको पर्नु भएको छ होला जहाँसम्म लाग्छ है। त्यही भएर सचेत रहनु होला, यो स्लो पोइजन हो, यसले 2 दिन लगभग 2-3 दिन पछि यसले रियाक्ट गर्छ है। तपाईँ मलाई एकदम गाह्रो भयो म सुत्छु भनेपछि तपाईँ सुतेको सुतेको हुन्छ। लगभग यो एक हप्ता भइसक्यो है यो यसको चलिरहेको। अब लगभग 1-2 दिन पछाडि अहिले यसको साम्य हुन्छ, त्यति बेलासम्म कतिजनाको घर परिवार उजाडिने हो त्यो जानकारी छैन। सबैजना सुरक्षित रहनु होला। तपाईँहरू बोल्नुपर्छ समाजमा युवाहरू हो, तपाईँहरू चुपचाप बस्ने होइन। तपाईँलाई थाहा छैन भने यो भिडियो मार्फत तपाईँहरूलाई धेरै कुरा जानकारी भयो होला। धन्यवाद, जय नेपाल।
कुवेतमा मृत्यु हुने 9 जना नेपालीहरूले खाएको रक्सीमा के थियो जसले गर्दा उनीहरूको मृत्यु भयो? रक्सीमा सामान्यतः दुई थोक पाइन्छ, इथेनोल अनि मिथानोल। इथेनोल सामान्यतः रक्सीमा केही पर्सेन्ट प्रेजेन्ट हुन्छ, तर मिथानोल त्यस्तो खालको रक्सीमा हालिन्छ जसको अत्याधिक बढी मताउने, एडिक्सनहरू बढाउने र लो क्वालिटीवाला प्रडक्टमा हुन्छ। र मिथानोलको प्रयोग विशेष गरी लुब्रिकेन्ट ओइल, किरा फट्याङ्ग्राहरू मार्नको लागि अनि ग्रिसहरूमा युज गर्नेको लागि केमिकल्स बनाइएको हो। यो मानिसको हेल्थको लागि एकदमै नकारात्मक हो, तर त्यो रक्सीमा मान्छेलाई मताउनको लागि लो क्वालिटी रक्सीमा हालेर मान्छेलाई लट्ठ बनाइदिने एउटा केमिकल हो। त्यही रक्सी खाएर अहिलेसम्म 9 जनाको ज्यान गइसकेको छ। 20 जना भन्दा बढी नेपालीहरू भेन्टिलेटरमा उपचाररत छन्। 25 जना भन्दा बढी व्यक्तिहरूले अहिलेसम्म आँखाको ज्योति गुमाइसकेका छन् र 30 भन्दा बढी नेपालीहरू अहिले आइसियुमा उपचाररत छन्। यसको दोष कसलाई दिने हामी? के सरकारलाई दिने? आफूमा परिवर्तन ल्याउने हो, अरूमा होइन। कसैले तपाईँलाई पोइजन ल्याएर देखाएर यो खा, साथीभाइहरूले कर गर्दैछन्, सबैले ल्याएर खा भन्दैछन् भने के तपाईँ खानुहुन्छ? तर यो रक्सी चाहिँ केले गर्दा तपाईँले खाइराख्नु भएको छ त? तपाईँ आफूले आफूलाई परिवर्तन ल्याउन सक्नुपर्छ अनि मात्रै परिवर्तन सुरुवात हुन्छ।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।